यो कामहरूको फाइलहरू छ। श्री पूर्वाधार विकास कार्यालय जलेश्वर महोत्तरी, श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय अनुसन्धान 3 ग बर्दिवास महोत्तरी पत्र पाउने। हेर्नुहोस्, यो अब यो अख्तियारको पनि हामीले कागज पायौँ। र यो बियरको बोतलहरू नेपाल सरकारले पे गर्छ कि जनताले पे गर्छन्? 1, 2, 3, 4। अब यहाँ देखाउँ, यो हेर्नुहोस्, यो एउटा बिल पनि भर्खरै सायद कोही हुनुहुन्छ यो रुममा म बोलिरहँदा। पूर्वाधार विकास कार्यालय सवारी लगबुक। अब यहाँ हेर्नुहोस्, 40 लिटर डिजलको कुपन छ, यहाँ साइन गरिएको छ। यो हो अषाढे बजेट, यसरी हुन्छ विकास यो देशमा। अनि हामी बोल्दाखेरि हामी
जुन हिजो भएको यिनी पत्रकार दिवाकर शाहमाथि जुन अन्याय अत्याचार गरे नि, यो देखेर मलाई चाहिँ यो लाग्छ कि नेपाल चाहिँ बिकाउ हुन चाहिँ धेरै टाइम लाग्दैन कि जस्तो मलाई चाहिँ लाग्छ है, जुन यो हिजोको हरकतले गर्दाखेरि चाहिँ। नमस्कार, म चन्द्रबहादुर गुरुङ। म चाहिँ आज तपाईँहरूलाई चाहिँ यो दुई शब्द चाहिँ मेरो भलकद्वारा चाहिँ राख्न गइरहेको छु। कुरा के भन्दाखेरि चाहिँ असार 23 गतेका दिन चाहिँ भूतपूर्व विकास मन्त्रालयमा चाहिँ यिनी पुगेका थिए रिपोर्टिङ गर्नको लागि चाहिँ महोत्तरी जिल्लाको। तर यिनी पुग्नु भनेको चाहिँ एउटा रहस्य के थियो भन्दाखेरि चाहिँ यिनले चाहिँ कसै माध्यमबाट चाहिँ सूचना पाएर चाहिँ यिनी गएका थिए होइन। त्यसमा चाहिँ रिपोर्टिङ गर्नको लागि चाहिँ सूचना उनले पाएर चाहिँ उनले आफू सुरक्षितको लागि चाहिँ उनले पुलिसकर्मीलाई पनि सूचना दिएर र साथमा लिएर चाहिँ गएका थिए होइन। उनले स्टार्टिङमा त अब जति पनि गरे होइन, गएर स्टार्टिङमा अब भने उनले बुझे कुराहरू बुझ्दाखेरि सबै ठिकै थियो। तर उनलाई जुन सूचना पाएअनुसार उनले त्यो तलास त उनले गर्ने नै थियो होइन। त्यसरी जाने क्रममा चाहिँ उनी जहाँ जाँदै माथिल्लो तल्लामा चाहिँ त्यहाँका जुन पदाधिकारी हुनुहुन्छ उहाँको कोठामा चाहिँ छिर्दाखेरि उनले चाहिँ उनको कोठामा चाहिँ धेरै चिजहरू उनले बरामद गरे। जस्तै त्यहाँ कागजपत्रदेखि लगायत अब त्यहाँ नसापानीको लागि चाहिँ बियरहरू खडा गरेको होइन, त्यसरी चाहिँ सबै चिजहरू उनले भेटाए। त्यसको बारेमा चाहिँ अब हामी सबैले भिडियोमा देखिसक्यौँ होइन, जानिसक्यौँ। तर यही हो, यो चाहिँ एउटा नेपालको लागि चाहिँ एउटा चुनौती जस्तो कुरा छ। किन भन्दाखेरि चाहिँ जति पनि सरकारी कर्मचारीहरू छन् यिनीहरूले काम गर्नु जायजै हो होइन। रातिको 12 बजे हो यो चाहिँ काम भएको चाहिँ होइन, यो काम गर्नु जायजै हो। तर यसमा चाहिँ के छ भन्दाखेरि अलिकति घुसखोरी हो कि जस्तो शङ्का छ। किन भन्दा अब यसरी चाहिँ रात बिरात होइन यसरी कागजपत्रहरूको सहित नसापानी मदिरा चिजहरू चाहिँ भेटाउनु भनेको चाहिँ एउटा दुई नम्बरी धन्दा हो कि जस्तो चाहिँ हामीहरूलाई लाग्छ। र उहाँले जुन रिपोर्टिङ गर्नुभएको छ त्यो चाहिँ एकदम यथार्थ कुरा थियो होइन। र उनले रिपोर्टिङ गर्दै जाने क्रममा चाहिँ यसरी लफडा पनि सायद हुन्थेन होला। एकजना महिलाकर्मी उनलाई चाहिँ भेटेर चाहिँ उनले भिडियो गरेको देखेर सोद्धाखेरि उनले पनि म सञ्चारकर्मी हो, म पनि एउटा पत्रकारै हो भनेर उनले चाहिँ कुरा गरेको छन्। तर कुरा गर्ने क्रममा चाहिँ उनले चाहिँ कुरा चाहिँ कसरी छेडेका छन् भन्दाखेरि चाहिँ एउटा समाचारको पनि एथिक्स हुन्छ नि त, पत्रकारिताको पनि एउटा एथिक्स हुन्छ। तपाईँ चाहिँ यसरी चाहिँ आएर चाहिँ डाइरेक्ट घुस्ने होइन, अब कसैको चाहिँ यहाँ कुनै नोक्सानी भयो भने त्यसको जिम्मा कसले लिन्छ भनेर यसरी कुरा गर्दाखेरि अरू बाँकी अन्य जति पनि त्यहाँ चाहिँ सहकर्मीहरू हुनुहुन्छ उहाँले चाहिँ अब आक्रोशमा आएर चाहिँ उनीमाथि हातपात गरेका छन् है। अब किन भन्दा उनले यो कुरा सायद नराखेको भए त्यो कुरा निस्किन्थेन होला, त्यो आक्रोशमा पनि आउँथेन होला। किनभने त्योभन्दा अगाडि चाहिँ उनलाई चाहिँ दिवाकर शाहलाई चाहिँ अरू साथीहरूले चाहिँ हिँड्नुहोस्, पत्रकार धेरै नगरिदिनुहोस् किनकि काम चलिरहेको छ भनेर राम्रोसँग सम्झाइरहेको थिएँ होइन, राम्रोसँग बुझाइरहेको थिएँ। उनले पनि हुन्छ म निस्किन्छु, म एकैछिन मेरो रिपोर्टिङ गर्छु र म निस्किन्छु भनिराख्नु भएको थियो होइन। तर त्यही हो, तिनी महिलाले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति आतङ्क भएको छ, अलिकति एकअर्कालाई घुच्याउने थर्काउने भएको छ। अब उनको त्यो कुराले गर्दाखेरि अरूलाई असर परेर अरू पनि उनीमाथि खन्नेका छन् होइन। तर त्यही हो, हिजोको जुन जो घटना भएको छ होइन, त्यसमा चाहिँ क्यामेराहरू खोसिएको छ होइन, पत्रकारलाई पनि कुटिएको छ, पत्रकार भन्नाले क्यामेराम्यानलाई पनि कुटिएको छ होइन। यस्तो अन्य धेरै दुर्व्यवहारहरू चाहिँ त्यहाँ भएको छ होइन। अब गर्दा गर्दै तपाईँको पुलिसकर्मीले पनि उहाँहरूको साथ छोडेको छ होइन। र उहाँको लाइभ भिडियो हामीले हेर्दाखेरि चाहिँ यो बुझिन्छ कि ज्यान जोगाएर चाहिँ म यसरी चाहिँ आएको छु भन्ने कुराहरू हामीले बुझिन्छ होइन। किनकि पत्रकारिता गर्दाखेरि चाहिँ अब हजारौँको भिडमा चाहिँ सबैजना खनिएपछि पत्रकारको पनि के लाग्छ र होइन, सबैजना उनको माथि खनिएको देखिन्छ हामीले चाहिँ भिडियोमा हेर्दाखेरि। तर यही हो, नेपाल सरकारले चाहिँ जति पनि यिनीमाथि दुर्व्यवहार गरेका छन् यिनी सबैलाई चाहिँ कानुनी दायरा अनुसार चाहिँ यिनीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। किन भन्दा अब यसो गरिएन भने भोलिको दिनमा चाहिँ जति पनि पत्रकारहरू हाम्रा जति पनि पत्रकारहरू छन् यिनीहरूले चाहिँ राम्रो कुराहरूलाई मात्र ल्याउने, नराम्रो कुराहरू चाहिँ लुकाउने काम हुनेछ। अब किन भन्दा अब यो काम जुन गरियो नि अहिले यो किसिमले चाहिँ कुनै पनि पत्रकारले हिम्मतै गर्दैन कि यसो गर्नको लागि चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ नेपाल कानुन, नेपाल सरकारले पनि यसको विषयमा एकदम सोचेर चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। र नेपाल सरकारले यसरी विचार पुर्यायो भने भोलिको दिनमा पत्रकारहरूले चाहिँ यसरी सरेआम चाहिँ गएर रिपोर्टिङ गर्न चाहिँ डराउने छैनन्। त्यसैले गर्दा नेपाल सरकार यसको बारेमा चाहिँ विचार पुर्याइदिनु होला, म यही भन्न चाहन्छु। र आगामी दिनमा अरू पत्रकारहरूले पनि यही किसिमको चाहिँ रिपोर्टिङ गर्नु होला, किनकि रिपोर्टिङ गर्दाखेरि एउटा चाहिँ कानुनी हिसाबले चाहिँ जान्छ। त्यसमा चाहिँ अब म रिपोर्टिङ गरेको छु, मैले चाहिँ रिपोर्टिङमा दर्ता गरेको छु भनेर चाहिँ त्यो अन्यथा गर्न पनि मिल्दैन। यसको बारेमा चाहिँ कानुनको दायराभित्र रहेर चाहिँ गर्नुपर्ने हुन्छ होइन। कहाँ कसरी गर्ने, कहाँ कसरी नगर्ने भन्ने कुराहरू हुन्छ होइन। तर त्यही हो, हामीले चाहिँ कतै पनि अब यस्तो खराब नियत या कुनै चिज सूचना पाइएको छ ऊ छ भने त्यसरी चाहिँ अब रिपोर्टिङ गर्न मिल्यो। जस्तै हाम्रो दिवाकर शाहले चाहिँ जुन सूचना पाउनुभयो त्यही अनुसारले चाहिँ उहाँले चाहिँ गएर रिपोर्टिङ गर्नुभएको छ होइन। किनकि उहाँले यथार्थ सबै कुरा हामी माझ पनि राख्नुभएको छ, यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ यो विषयमा चाहिँ एकदम ध्यान आकर्षित भएर चाहिँ कानुन अनुसार जति पनि उनको माथि खनिएका थिए यिनलाई चाहिँ एकदम कानुनी हिसाबले चाहिँ कारवाही गर्नै पर्छ। र भोलिको दिनमा यस्ता पत्रकारहरू विलिन नहोस्। जस्तै अहिले आएर चाहिँ रवि लामिछाने जुन हाम्रो जुन पहिला पत्रकारिता गर्नुहुन्थ्यो, अहिले चाहिँ अब रवि लामिछानेलाई चाहिँ पतङ्गै गराइएको छ भनौँ न। अब हरेक किसिमहरूको चाहिँ अब मुद्दा लगाइएको छ उहाँलाई चाहिँ, अब कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गराइराख्नु भएको छ। त्यसैले गर्दाखेरि भोलिको दिनमा यस्तै पत्रकारहरू पनि यसरी चाहिँ आयो भने यसरी उहाँहरूलाई पनि पतङ्ग गराउनेछन्। त्यसैले गर्दा नेपाल सरकार यसको विषयमा चाहिँ तपाईँहरू चुप नरहनु होला, एकदम ठोस निर्णयको साथ कारवाही गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। यही हो, मैले जति जानेको छु, मैले जति जाने जति बुझेँ होइन, त्यही तपाईँहरूमाझ चाहिँ मैले सेयर गरेको छु। कस्तो लाग्छ तपाईँहरूलाई मेरो प्रतिक्रिया होइन, कमेन्ट बक्समा चाहिँ अवश्य पनि भनिदिनु होला। र राम्रो लागे चाहिँ लाइक पनि गरिदिनु होला। र यही भन्दै आजको भिडियो चाहिँ बन्द गर्न चाहन्छु। अनि जहाँ जाँदै सब्सक्राइब पनि गरेर जानु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु। यही।